ल, सम्पूर्ण साथीहरूमा नमस्कार है। सन्चै हुनुहुन्छ साथीहरू? लेख्नुहोस् त कमेन्टमा, सन्चै हुनुहुन्छ? ल लेख्नुहोस् त कमेन्टमा, सन्चै हुनुहुन्छ होइन? ल गुड इभिनिङ है, गुड इभिनिङ सम्पूर्णलाई। ल आज हामी सिक्वेन्स एन्ड सेरिज गर्छौँ है त साथीहरू। सिक्वेन्स एन्ड सेरिज भनेको के हो त्यो कुरो थाहा पाउँछ है। ल ल यसबाट यो ल ठिक छ। ल ल सम्पूर्ण साथीहरूमा फेरि पनि नमस्कार है त, जोडिनु है छिटो छिटो। ल अब आज हामी सिक्वेन्स एन्ड सेरिजको क्वेसन गर्छौँ। हेर्नुहोस् त, सिक्वेन्स एन्ड सेरिज भनेको हेर्नुहोस् त, सिक्वेन्स एन्ड के त सेरिज है। हेर्नुहोस् त, सिक्वेन्स एन्ड सेरिज भनेको के हो त भन्ने कुरो थाहा पाउनु पर्यो। श्रेणी र के त अनुक्रम भन्ने कुरो बुझ्नु पर्यो क्या साथीहरू। यसमा सिक्वेन्स र सेरिजको भिन्नता के छ त्यो कुरामा थाहा पाउनु पर्यो फर्स्टमा है। त्यो कुरा थाहा पाउँदाखेरि हाम्रो सिक्वेन्स भनेको के हो त साथीहरू? हेर्नुहोस् त, सिक्वेन्स भन्ने बित्तिकै हेर्नुहोस् है साथीहरू, सिक्वेन्स भनेको के त श्रेणीक्रम, जस्तै श्रेणीक्रम अनुक्रम जस्तै आउँछ नि, बुझ्नुभयो? 18 नम्बरको भन्नुभयो क्वेसन त्यहाँ पठाइदिनुहोस्, अहिले गरौँला है। ल सिक्वेन्समा जस्तै हेर्नुहोस् त 1, 2, 3, 4 dot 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 जसरी यान कमा यानसम्म आउँछ हो साथीहरू। हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त कमाले छुट्याउँछ है। यसमा के त कमाले छुट्याउँछ, कमा रहेछ होइन त, कमाले छुट्याउँदो रहेछ यसलाई सिक्वेन्स भनेको टर्ममा है, बुझिराख्नु भएको छ। अब हामीले सेरिज भनेको हेर्नुहोस् त, सेरिज भन्ने बित्तिकै के कुरा थाहा पाउँछौँ भने 1 प्लस हेर्नुहोस् त 2 प्लस 3 प्लस कति 4 हो, डट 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 कहाँसम्म जानु पर्यो त यान टर्मसम्म जानु पर्यो तपाईँ, बुझ्नुभयो? यान टर्मसम्म जाँदाखेरि हामीलाई हेर्नुहोस् त प्लस भनेको के हो त भन्ने कुरो थाहा पाउनु पर्यो क्या। बेसिक कुरामा प्लस भनेको सम रहेछ है साथीहरू। प्लस जुनसुकै टर्ममा हेर्नुहोस् त पछाडि सेरिज भन्ने बित्तिकै प्लसमा आउँछ, पछाडिको टर्म आउँछ हो। कहिलेकाहीँ तपाईँले यसरी क्वेसन सोधिनेछ 1 plus 2 plus 3 plus dot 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 plus कति 99सम्म सोध्छ भने यो पछाडिको 99 टर्म भनेको चाहिँ के हुन्छ तपाईँको लास्ट टर्म हुन्छ क्या साथीहरू, लास्ट टर्म हुन्छ। यो टर्म चाहिँ के हुन्छ लास्ट टर्म हुन्छ भनेर जान्नु पर्यो है। बुझ्नु भएको छ साथीहरू? यहाँसम्म लेख्नुहोस् त, कमेन्टमा लेख्नुहोस्, यहाँसम्म क्लियर छ नि है। यति कुरो सिक्वेन्स भन्ने बित्तिकै के रहेछ साथीहरू? सिक्वेन्स भन्ने बित्तिकै कमाले छुट्याएको क्वेसन आयो भने सिक्वेन्समा हुँदो रहेछ। सेरिज भनेको के रहेछ त प्लसमा आएको छ भने त्यस्तो क्वेसनलाई के भनिन्छ त सेरिज भनिँदो रहेछ है, बुझ्नुभयो? अब त्यसो भए हामी केमा जान्छौँ त सिक्वेन्स सेरिजको पार्टमा। ल अब हेर्नुहोस्, यसलाई इरेज गरेँ मैले है। ल अब हामी सिक्वेन्स सेरिजको फर्मुलाहरू लेख्छौँ, एउटा के हो त भन्ने कुरो लेख्छौँ है। ल अब हामीलाई सोध्छ यसबाट कति मार्क्सको भन्ने कुरो थाहा पाउनु पर्यो क्या तपाईँहरूले। मार्किङ थाहा पाएपछि मात्रै हामी के गर्छौँ त एसईमा मार्किङ थाहा पाउने फर्स्टमा। ल हेर्नुहोस् है कसरी अब तयारी गर्दाखेरि मार्किङ हेर्ने त यसलाई भन्ने। अब सिक्वेन्स र सेरिजमा हामीलाई 5 मार्क्सको क्वेसन सोध्छ, एसईमा 5 मार्कको क्वेसन सोध्छ। 5 मार्कमा हामीले हेर्नुहोस् है, 5 मार्कमा हामीले के त एउटा 8 क्वेसन नम्बर कतिमा सोध्छ भन्ने कुरो थाहा पाउनु पर्यो। क्वेसन नम्बर हेर्नुहोस् त, क्वेसन नम्बर के त 8मा सोध्छ जहिले पनि 5 मार्क्समा एउटा क्वेसन फिक्स हो, तपाईँलाई बुझ्नु भने क्वेसन नम्बर 8मा सोध्ने क्वेसन हो हामीलाई है। अब हामीले हेर्नुहोस् त जान्नु पर्यो एउटा अर्थमेटिक के त सेरिज जान्नु पर्यो, अर्थमेटिक के त अर्थमेटिक सिक्वेन्स जान्नु पर्यो, एउटा अर्थमेटिक के जान्नु पर्यो त प्रोग्रेसन भन्दा पनि हाम्रो के भयो त सेम भयो हो। एउटा हेर्नुहोस् त अर्थमेटिक, हेर्नु त अर्थमेटिक के त अर्थमेटिक सेरिज भनेको हामीले एएस भनेर जान्छौँ हो। एएस भनेको के हो त अर्थमेटिक के त सिक्वेन्स भन्ने कुरो बुझ्नु पर्यो क्या साथीहरू है। अर्थमेटिक सिक्वेन्समा पनि के के कुरा चाहिन्छ हामीलाई, जस्तै सुरु गर्ने कसरी भन्दा जस्तै 1, 2, 3, 4 डट डट यसरी आएको छ हेर्नुहोस् त। अब अर्थमेटिक हो कि ज्योमेट्रिक हो कसरी चिन्ने भन्ने कुरो त पहिले तपाईँलाई क्वेसन 1 मार्क्समा सोध्छ है। चिन्ने कसरी भन्ने कुरो थाहा पाउनु पर्यो क्या।
चिन्ने कसरी, अर्थमेटिक सेरिज हो कि ज्योमेट्रिक सेरिज हो त्यसलाई चिन्ने कसरी। अब हेर्नुहोस् त, यसको ग्यापिङ हेर्ने, डिफ्रेन्स भनेको समानान्तर हामीलाई के त डिफ्रेन्स होइन त, यसको समान भ्यालु कुन छ त भन्ने कुरो थाहा पाउनु पर्यो। यसको हेर्नु त, यसको पनि 1 छ, यसको पनि 1 छ, यसको पनि के छ 1 छ, पछाडि आउने सङ्ख्या पनि कति हुन्छ 1 हुन्छ नि त है। कमन डिफ्रेन्स छ भने, सेम डिफ्रेन्सले आएको छ भने त्यो जहिले पनि के हुन्छ अर्थमेटिक सेरिज हुन्छ, बुझ्नुभयो। त्यस्तो अवस्थामा हामीले के लाउँछौँ साथीहरू, अर्थमेटिक के लाउँछौँ त सेरिज हो, अर्थमेटिक सेरिज हुन्छ। बुझ्नु भएको छ कि छैन लेख्नुहोस्, अर्थमेटिक सेरिज भनेको बुझ्नुभयो कि नै? फर्स्टमा लेख्नु त कमेन्टमा साथीहरू। अर्थमेटिक सेरिज भन्ने बित्तिकै के त कमन डिफ्रेन्स चाहिँ के हुँदो रहेछ हाम्रो, कमन डिफ्रेन्स हेर्नुहोस् त, कमन डिफ्रेन्स के त डी इक्वल्स टु के हुन्छ त इक्वल हुन्छ होइन त। डी इक्वल्स टु के हुन्छ T2 minus के हुन्छ T1 हुन्छ। अहिले फर्मुला लेखिहाल्छु म, यति कुरो बुझ्नु पर्यो। बुझ्नुभयो यहाँसम्म? अर्थमेटिक कसरी चिन्ने, अर्थमेटिक सिक्वेन्स कसरी चिन्ने है, बुझ्यो नि होइन? ल अब यति कुरो थाहा पाउनु भयो है त। ल त्यसो भए अर्कोमा म अब फर्मुलाको बेसबाट जान्छु है त। ल कुन कुन फर्मुला चाहिन्छ हामीले त्यो फर्मुला लेखौँ। अब स्ट्यान्डर्ड फर्महरू के के छन् त्यो कुरा पनि लेखौँ। अर्थमेटिक सेरिजबाट सुरु गरेँ मैले, एएसबाट सुरु गरेँ। अर्थमेटिक के रहेछ साथीहरू, एएस भनेको अर्थमेटिक के त सिक्वेन्स रहेछ। अर्थमेटिक सिक्वेन्समा पनि हामीले अब के के कुरा जान्नुपर्छ भन्दाखेरि पहिले स्ट्यान्डर्ड के त फर्म, स्ट्यान्डर्ड फर्म अफ के त एएस, अर्थमेटिक के त सेरिज जान्नु पर्यो हो। अर्थमेटिक सेरिज हेर्नु त, स्ट्यान्डर्ड फर्म हामीलाई क्वेसन नम्बर 1मा 1 मार्क्सको क्वेसन सोध्छ एउटा, यसबाट स्ट्यान्डर्ड फर्म चाहिँ के हो त, यसको स्ट्यान्डर्ड फर्म के हो त भनेर सोधिन सक्छ है। यो अनुक्रममा स्ट्यान्डर्ड फर्म यसको के छ त्यो सोधिन सक्छ। तपाईँले इङ्ग्लिस पनि नेपाली पनि हेर्नुपर्छ है दुइटै। अब किनकि नेपालीमा गऱ्यो भने झन् सजिलो, इङ्ग्लिसमा भयो भने कहिलेकाहीँ क्वेसन नबुझेको पनि हुनसक्छ, त्यही भएर आउने। अब स्ट्यान्डर्ड फर्म हेर्नु त कहाँबाट सुरु हुन्छ, पहिलो पद एबाट सुरु हुन्छ। त्यसो भए कहाँ त ए प्लस कहाँ जाने त डीमा जाने, फेरि ए प्लस कतिमा जाने त साथीहरू 2Dमा जाने, त्यसरी गर्दै ए प्लस कतिमा जाने 3Dमा जाने, त्यसरी कमा छुट्याउँदै यसरी जाँदाखेरि हामीले हेर्नुहोस् त कहाँसम्म जान्छौँ, जेनरल टर्म ए प्लस कति एन माइनस 1 के त डीसम्म जान्छौँ साथीहरू, बुझ्नुभयो? यो टर्मसम्म जान्छौँ है। नेपाली भए पनि इङ्ग्लिस भए पनि केही फरक पर्दैन, एउटै हो, बुझ्नुभयो नि? इङ्ग्लिसमा स्ट्यान्डर्ड भनेको त बुझ्नुहुन्छ, नेपालीमा पनि बुझ्नुहुन्छ होइन? अब हेर्नु त standard form of arithmetic series तपाईँले इङ्ग्लिसमा पनि सोध्छ नेपालीमा पनि सोध्छ, हेर्ने क्या क्वेसन, बुझ्नुभयो नि? अब त्यसको लागि ए प्लस डीबाट सुरु हुँदो रहेछ, फर्स्ट टर्म ए रहेछ, अनि सेकेन्ड टर्म के रहेछ त हाम्रो, त्यो कुरो थाहा पाउनु पर्यो क्या साथीहरू। अब यो कुरो थाहा पाउनलाई त हामीले मिन जानु पर्यो, माध्यमहरू के के छ, माध्यमहरू के के छ होइन, बुझ्नुभयो? त्यसको माध्यमानहरू के के छ त, मध्यमानहरू के के छ, पदहरू के के छ, के के आउँछ भन्ने कुरो थाहा पाउनु पर्यो। जस्तै यतापट्टि साइडमा तपाईँले टर्म लेख्नुहोस् है, टर्म भनेको के त पदहरू रहेछ, कति औँ टर्ममा छ यतापट्टि साइडमा हेर्नुहोस् है। यतापट्टि साइडमा मैले एउटा बक्स बनाइदिएँ यहाँनिर है, बक्स बनाइदिएँ। यो बक्समा हेर्नुहोस् है, बुझ्न सजिलो हुन्छ है साथीहरू, यो बुझ्न सजिलो गरी बक्स बनाइदिएँ मैले। यतापट्टि टर्म लेख्नुहोस्, यतापट्टि के लेख्नुहोस् त मिन भनेर लेख्नुहोस्। मिन भनेको के हो त, मध्य के त मध्यमानहरू भनेर लेखिदिनुहोस्। मध्यमानहरू भनेको नेपालीमा बुझ्नुभयो, मध्यमान भनेको क्या, बुझ्नुभयो नि, क्लियर हुनुहुन्छ। मध्यमान हुनको लागि अब हामीलाई पद कसरी सुरु हुन्छ भन्दाखेरि पद जहिले पनि हाम्रो केमा सुरु हुन्छ भन्ने कुरो थाहा पाउनु पर्यो। पद भनेको एबाट सुरु हुन्छ, कति औँ टर्म छ, फर्स्ट टर्म त एबाट सुरु हुने हो, एबाट सुरु हुन्छ। त्यसपछि के आउँछ त हेर्नुहोस् त, ल ए पछि अब यसमा कहाँबाट सुरु हुन्छ त, ए प्लस कतिबाट सुरु हुन्छ, सेकेन्ड टर्मबाट सुरु हुन्छ। यहाँ हेर्नुहोस् त यसमा के त, टी टूबाट सुरु हुँदो रहेछ यसमा, हो एम टूबाट सुरु हुन्छ यसमा, बुझ्नुभयो। यसमा केबाट सुरु हुँदो रहेछ त, टी वानबाट सुरु हुँदो रहेछ। त्यही अनुसार बढ्दै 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 गएर कहाँनिर अन्त्य हुन्छ त भन्दा जस्तै एएन भनेको हाम्रो कहाँनिर अन्त्य हुन्छ त हेर्नुहोस् त, ए त सुरु भयो, ए प्लस कति, यो टर्म भनेको ए प्लस कति हेर्नुहोस् त, त्यो पछाडिको लेखेको एन माइनस वान के त डीसम्म सुरु हुन्छ टर्म भनेको, बुझ्नुभयो। अब यो मिन भनेको यसै गरी बढ्दै बढ्दै ए प्लस कति टु डी है, यसरी बढ्दै गएर यो टी थ्री भयो, यसरी बढ्दै जान्छ। अब यसरी बढ्दै एम थ्री भयो है, सरी M3 mean भनेको M3, यो के त M1 M2 भयो। अब यसरी बढ्दै जाँदाखेरि हेर्नुहोस् त, यो बढ्दै जाँदा यो पोइन्ट बढ्दै जाँदा हाम्रो कहाँ जान्छ त ए प्लस कति एनडीसम्म बढ्दै जान्छ। यो कुरो थाहा पाउनु पर्यो क्या साथीहरू, बुझियो? यो कुरो हामीले के गर्नु पर्यो त थाहा पाउनु पर्यो। यहाँसम्म बुझियो कि बुझिएन लेख्नुहोस् त, यहाँसम्म बुझ्यो, बुझियो कि बुझिएन? यो त नेपालीमा भन्ने एउटै हो क्या, बुझ्नुभयो? यति कुरो बुझ्नुभयो कि नै? यसरी बढ्दै बढ्दै जान्छ एउटा टर्म मिनमा है, मिनमा सेकेन्ड टर्मबाट स्टार्ट हुन्छ भन्ने कुरो थाहा पाउनु पर्यो। अर्को के त टर्ममा फर्स्ट टर्मबाट स्टार्ट हुन्छ भन्ने कुरो थाहा पाउनु पर्यो। त्यति कुरो थाहा पाउनको लागि मात्रै त्यो लेखेको है, बुझियो? ल यति कुरो भएपछि तपाईँले अर्कोमा जाउँ है, यति कुरो बुझ्नुभयो? ल अब यसलाई मैले के गरेँ त इरेज गरेँ। अब के गर्छु भने म है, ल अब फर्मुला बेस हो सबै, यति कुरो थाहा पाइसकेपछि फर्मुलामा जाने है। ल फर्मुलामा हामीलाई जेनरल टर्म निकाल्ने फर्मुला के हो त? त्यसो भए है जेनरल टर्म निकाल्ने फर्मुला के? यो त स्ट्यान्डर्ड फर्मको एउटा क्वेसन मिलिसक्यो, यहाँनिर एउटा क्वेसनको एन्सर आइसक्यो 1 मार्क्सको हो, 1 मार्कको आइसक्यो। 1 मार्कको आइसकेपछि अब जेनरल टर्ममा जाउँ। ल जेनरल के त term, general term of AS होइन त, अफ के त एएस, अर्थमेटिक के त सिक्वेन्स, अर्थमेटिक के त sequence, general term. General term भनेको के हो त अर्थमेटिक सिरिजको लागि? ए जेनरल भनेको के हो त भन्ने कुरो बुझ्नु पर्यो। जेनरल भन्ने बित्तिकै यसरी बुझ्नु पर्यो हेर्नुहोस् त, जस्तै कति औँ पदमा पर्छ है, कति औँ पदमा हेर्नुहोस् त, 10 औँ पद, 10 के त औँ पद भन्छ नि कहिलेकाहीँ, फिक्स तोकेर दिन्छ भने हेर्नुहोस् त 10औँ पद, 11औँ पद, तपाईँ कति पदमा पर्नुहुन्छ, वानली वान पर्सनलाई तपाईँलाई मात्रै तोकेर दिएको छ भने त्यस्तो पदमा हामीले के त जेनरल टर्म लाउनुपर्छ, बुझ्नुभयो कि नै? ल जेनरल टर्म भनेको के बुझ्नुहुन्छ अरे तपाईँले? तपाईँलाई मात्रै एकजनालाई मात्रै तोकेर फिक्सलाई तोकेर दिएको छ भने त्यो के रहेछ? जेनरल टर्म रहेछ। जेनरल टर्म निकाल्ने फर्मुला जस्तै फिक्स मैले 10 पद, दसौँ पद भने, यो दसौँ पद भनेको के हो त? दसौँ पद निकाल्ने फर्मुला के हो त? अर्थमेटिक के त सिक्वेन्सको लागि होइन, अर्थमेटिक सिक्वेन्सको दसौँ पद निकाल्ने फर्मुला हामीलाई TN equals to general term TN equals to के हुन्छ त साथीहरू? ए प्लस कति एन माइनस कति हुन्छ? डी हुन्छ। यो कुरो थाहा पाउनु पर्यो। ए भनेको के हो त? त्यसो भए कति हो? ए भनेको के हो भन्ने कुरो लेख्नु पर्यो। ए भनेको मैले यो यतापट्टि पार्टमा लेखेँ। ए भनेको हेर्नुहोस् त, ए भनेको के रहेछ? फर्स्ट टर्म रहेछ, पहिलो पद रहेछ क्या, फर्स्ट के त टर्म रहेछ। ए भनेको के रहेछ यो नेपालीमा भन्दा पहिलो के रहेछ त? पद रहेछ है, पहिलो के रहेछ साथीहरू? पद रहेछ हो। त्यसो भए एन भनेको के हो त भन्ने कुरो थाहा पाउनु पर्यो। एन भनेको नम्बर अफ के रहेछ त? सङ्ख्या भनेको क्या त्यो भित्रको नम्बर अफ के त टर्म रहेछ, त्यो भित्र हुनेको कति सङ्ख्या भनेको सङ्ख्या जनाउँदो रहेछ यसले है, त्यहाँभित्र कतिजना मान्छे छन्, कति पदहरू छन् भन्ने जनाउँदो रहेछ, बुझ्नुभयो? नम्बर भनेको क्या नम्बर अफ के त, नम्बर अफ के त टर्म भन्ने कुरो बुझ्नु, सङ्ख्या जनाउँदो रहेछ नि त, बुझ्नुभयो? त्यसले भित्र भएको दसौँ पदलाई सङ्ख्या जनाउँदो रहेछ यहाँले, बुझ्यो? अब आउँदैछ नआतिनु न, डी भनेको के हो त भन्ने कुरो थाहा पाउनु पर्यो। समान के त डिफ्रेन्स भनेको समान के त अन्तर भनेको क्या, दुईटाको समान फरक भनेको, बुझ्नुभयो नि? समान फरक भनेको हेर्नुहोस् त, कमन के लेख्नु पर्यो त्यसको लागि? कमन डिफ्रेन्स लेख्नु पर्यो है, कमन के लेख्नु पर्यो त? डिफ्रेन्स लेख्नु पर्यो। यो भनेको समानान्तर के त, समानान्तर के त फरक भनेर लेख्नु पर्यो। फरक, समानान्तर के रहेछ साथीहरू? फरक रहेछ। समानान्तर के रहेछ? फरक रहेछ। डिफ्रेन्स भनेको के रहेछ? समानान्तर फरक, बुझ्नुभयो? यहाँसम्म क्लियर हुनुहुन्छ कि हुनुहुन्न लेख्नुहोस् त। यति कुरो हामीलाई जेनरल पदमा लेख्नु पर्यो। अब तपाईँले जेनरल पद भनेको के त मैले बुझ्ने कन्सेप्टमा कसरी बुझाउँछु भन्दाखेरि हेर्नुहोस् त, जेनरल भन्ने बित्तिकै तपाईँले कसरी बुझ्ने भने यसलाई वानली वान पर्सन भनिदिनुहोस् क्या, वानली वान आफूलाई मात्रै सोच्नुहोस् है, अरूलाई नसोच्नुहोस्। के त मैले यसलाई सर्टकटमा भन्दा के त वानली वान के त वानली पर्सन भनेको के त वान पर्सन भनौँ न, वानली नभनौँ वान पर्सन भनौँ। यसलाई के त पर्सन भनेको वान पर्सन मात्रै लेख्ने, एकजना पर्सनलाई मात्रै दियो नि त। जस्तै 10औँ टर्म छ हो, 11औँ टर्म छ, 12औँ टर्म छ र कति त 13औँ टर्म छ भने एउटा मात्रै पर्सनलाई त्यसले औँ पद आयो भने हो, यतिलाई तोकेर आयो भने त्यो के हुँदो रहेछ? जेनरल टर्म हुँदो रहेछ।
जेनरल टर्मको फर्मुला के हुन्छ? TN equals to A plus N minus 1 D हुन्छ। यसको कुरो बुझ्नुभयो कि नै? लेख्नुहोस् अब कमेन्टमा। बुझ्नुभयो? यति बुझियो भने अब म त्यसो भए के त एसएन निकाल्ने, जम्मा योगफल टोटल निकाल्ने के गरी हो त त्यो कुरो क्वेसनलाई अहिले बुझाइहाल्छु है। यति कुरो बुझियो? ल यति कुरो बुझ्नुभयो नि त। अब त्यसो भए अर्कोमा जाउँ है त साथीहरू। यति लेख्नुहोस् अब है। बुझ्नुभयो? अब नेपाली भन्ने साथीहरूले पनि हेर्नुहोस् न, एकचोटि हेर्नुहोस्, क्वेसनको बेसिस अनुसार म गराइहाल्छु अहिले है। ल यति कुरो बुझ्नु पर्यो है त। ल ल यसलाई मेटेँ है त, मैले इरेज गरेँ। स्ट्यान्डर्ड फर्म बुझ्नुभयो साथीहरू? स्ट्यान्डर्ड फर्म त हामीलाई धेरै इम्पोर्टेन्ट छ है। यो क्वेसनले धेरै नै सोध्छ, त्यही भएर तपाईँलाई के त यो जान्नुपर्ने अवस्था हुन्छ। क्वेसनको हेर्नु त, मोडेल सेटका क्वेसनहरू म गर्छु अहिले, त्यसमा थाहा हुन्छ है तपाईँलाई त्यो। ल स्ट्यान्डर्ड फर्म भनेको हामीलाई त्यो कुरो थाहा हुनुपर्छ। अब त्यसो भए मैले यसमा के गर्छु त, अर्को टर्म लान्छु है। यसको अर्को फर्मुला पनि छ नि त, हामीले एउटा मात्रै गरेर भएन हो। जम्मा के निकाल्ने भन्ने कुरो थाहा पाउनु पर्यो अर्थमेटिक सिरिजको लागि। हेर्नुहोस् त, एसएन भन्ने कुरो थाहा पाउनु पर्यो। एसएन भनेको के हो त? जम्मा सङ्ख्या भनेको, जम्मा सङ्ख्या, जम्मा एमाउन्ट, डिपोजिट अफ के त एमाउन्ट भन्छ। बुझ्नुभयो? क्वेसनमै दिएको हुन्छ, यही क्वेसनको बेसिस अनुसार गर्ने अहिले हामीले है। बुझ्नुभयो? एसएन भन्ने बित्तिकै के कुरो बुझ्नु पर्यो भने टोटल के त, टोटल के त नम्बर भन्न सकियो, टोटल नम्बर भन्न सकियो। अर्को के भन्न सकियो त? टोटल नम्बर भनेको जम्मा के त, जम्मा के त सङ्ख्या भन्न सकियो, जम्मा सङ्ख्या पनि दिएको हुन्छ। यसले अर्को पनि के दिन्छ त? सम दिएको हुन सक्छ क्वेसनमा हो साथीहरू, सम दिएको हुन सक्छ। योगफल भनेको क्या, सम भनेको के त योगफल दिएको हुन सक्छ, योगफल दिएको हुन सक्छ क्वेसनले। अर्को के दिन सक्छ त भन्दाखेरि योगफल पनि भयो, अब सम पनि भयो, टोटल यति पनि आयो, दुईटा हामीलाई दिएकै त्यही हुन्छ। अब नेपालीमा कहिलेकाहीँ तपाईँलाई डिपोजिट यति भनेर दिन्छ क्वेसनमा, बुझ्नुभयो? जम्मा सङ्ख्या यति छ, जम्मा एमाउन्ट यति छ भन्दा जम्मा एमाउन्ट भनेको हेर्नु त, जम्मा के त, जम्मा के पनि दिन्छ, जम्मा रुपैयाँ पनि दिन सक्छ है। जम्मा रुपैयाँ पैसा कति छ त्यो कुरामा हामीले के को प्रयोग गरिँदो रहेछ त? क्वेसनको बेसिस अनुसार हामीले के प्रयोग गरिन्छ त? एसएनको प्रयोग गरिँदो रहेछ है। बुझ्नुभयो? एसएन भनेको योगफल निकाल्नको लागि प्रयोग गरिन्छ अर्थमेटिक के त सिक्वेन्सको लागि। बुझ्नुभयो? यहाँ लेख्नुहोस् अब। बुझ्नुभयो कि नै यहाँसम्म बुझ्नुभयो है? अब एसएनको लागि फर्मुला के हुन्छ त? एसएन इक्वल्स टु, हामीले फर्मुला जान्नु पर्यो, n by two bracket 2a हो, 2a plus के त एन माइनस वान के त डी हुन्छ, एन माइनस वान के त डी हुन्छ है। यो कुरो यो जान्नु पर्यो फर्स्टमा। यो फर्मुला धेरै नै इम्पोर्टेन्ट छ साथीहरू, यो फर्मुला धेरै इम्पोर्टेन्ट छ, जहाँसुकै युज हुन्छ, कहाँ कहाँ युज हुँदो रहेछ। टोटल नम्बर सम भनेको केसमा युज हुँदो रहेछ। बुझ्नुभयो? क्वेसनको बेसिसमा अहिले म लिएर आइहाल्छु, पहिले आज अर्थमेटिक मात्रै बुझाएको है। बुझ्नुभयो? अर्थमेटिक मात्रै गर्ने आज, जोमेट्रिकको तपाईँ झुक्किनुहुन्छ फेरि। जोमेट्रिक भन्यो भने चाहिँ के त त्यसको डबल आउने क्या, डबल आउने चान्स हुन्छ भने त्यो जोमेट्रिक सिक्वेन्स हो भन्ने कुरो बुझ्नुपर्छ। यसमा चाहिँ सेम डिफ्रेन्स आउँछ भने त्यो चाहिँ अर्थमेटिक के रहेछ सिक्वेन्स। अब यसको लागि हेर्नुहोस् त, यसको लागि एउटा फर्मुला अर्को पनि छ। जस्तै डी निकाल्नु पर्यो भने कति, डी निकाल्नु पर्यो B minus A divide by के त एन प्लस वान पनि हुन्छ हो। कहिलेकाहीँको केसमा हामीलाई यो पनि फर्मुला युज हुन्छ। जस्तै बी भनेको के हो त साथीहरू, यसको लागि अर्को फर्मुला पनि म लेख्छु अहिले, पख्नुहोस् है। यो फर्मुला पढ्नु भएको छ कि छैन साथीहरू? अर्थमेटिक के त सिक्वेन्सको लागि डी इक्वल्स टु, हेर्नुहोस् त डी भनेको के रहेछ साथीहरू, डी भन्ने बित्तिकै कमन के रहेछ, कमन के रहेछ साथीहरू, डिफ्रेन्स रहेछ हो, समानान्तर अन्तर रहेछ। त्यसो भए बी भन्ने बित्तिकै हामीलाई के रहेछ साथीहरू, लास्ट टर्म रहेछ। बी भन्ने बित्तिकै लास्टको टर्म रहेछ है। लास्ट के रहेछ त, अन्तिमको के त, अन्तिमको पद रहेछ। बुझ्नुभयो? लास्ट भन्ने बित्तिकै त बुझ्नुहुन्छ कि हुन्न है। ल इन्डिसेस एन्ड रेसनल एक्सप्रेसन भइसक्यो है साथी, भिडियो हेर्नुहोस् है त्यहाँ। ल हुन्छ, भिडियोमा हाम्रो के त त्यहाँ उसमा गएर युट्युबको लिङ्क आउँछ, त्यो अनुसार हेर्नुहोस् है। ल यो कुरो बुझ्नुभयो कि नै? बी भनेको के रहेछ, लास्ट टर्म भनेको अन्तिम पद रहेछ। यो भनेको के रहेछ, अन्तिम के रहेछ साथीहरू, अन्तिम पद रहेछ होइन त, अन्तिम पद भनेको रहेछ बी भनेको। त्यसो भए ए भनेको के हो त भन्ने कुरो थाहा पाउनु पर्यो। ए भनेको फर्स्ट के रहेछ साथीहरू, फर्स्ट टर्म रहेछ। फर्स्ट टर्म भनेको के हो त, पहिलो के त, पहिलो के त पद रहेछ, पहिलो के रहेछ पद एबाट सुरु हुँदो रहेछ। फेरि मिन भनेको भए केबाट सुरु हुन्थ्यो? ए प्लस डीबाट सुरु हुन्थ्यो है, बुझ्नुभयो यति कुरो। अब यान भनेको के हो त साथीहरू? यान भनेको मैले यहाँ लेखेँ, यान भनेको नम्बर अफ के रहेछ, नम्बर अफ के त कतिजना छन्, नम्बर अफ के त टर्म रहेछ। यो कुरो यति कुरो तपाईँले जान्नु पर्यो। अब यसको लागि अर्को अरमा पनि फर्मुला हुन्छ है, त्यो कुरो बुझ्नुभयो। D equals to B minus A divided N plus 1 हुँदो रहेछ है, बुझ्नुभयो। यो कहिलेकाहीँ हामीलाई यो धेरै क्वेसनहरूमा युज हुन्छ, जस्तै तपाईँलाई मधेसमा सोधेको छ त्यसमा पनि युज हुन्छ। धेरै जसो क्वेसनहरूमा झुक्क्याउनलाई यो फर्मुला पनि राखिएको, डीको अवस्थामा हामीले त्यो राख्नुपर्छ है। ल ल त्यहीँ ग्रुपमा गएर हेर्नुहोस् न, युट्युबको लिङ्क छ है, बुझ्नुभयो। ल यति कुरो बुझ्यो कि बुझेन लेख्नुहोस्। अब यति बुझ्यो कि बुझेन। अब यसैलाई हेर्नुहोस् त, जस्तै योगफल निकाल्न हाम्रो अर्को पनि चाहिन्छ, अरमा लेख्नुहोस् त यसको लागि। जस्तै SN equals to, sorry SN equals to के रहेछ त? ल एसएन इक्वल्स टु माथिपट्टि लेख्थेँ, ल एकैछिन है। ल यसको अर्को फर्मुला हेर्नुहोस् त, कहिलेकाहीँ हामीलाई धेरै जसो क्वेसनहरूमा सोध्ने भनेको के रहेछ त? एसएनको दुईटा फर्मुला हुन्छ अरमा। यसैको अर्को फर्मुला भनेको अरमा यसको फर्मुला भनेको एसएन इक्वल्स टु हेर्नु त, एसएन इक्वल्स टु हो एन बाई टू के हुन्छ त? ए प्लस बी हुन्छ। ए भनेको फर्स्ट टर्म हो। हेर्नुहोस् है, अर्को टर्म के हुँदो रहेछ? SN equals to N by two A plus B by के त? यस्तै N by two A plus B हुँदो रहेछ। ए भनेको के हो त साथीहरू? ए भनेको के हो त? पहिलो सङ्ख्या फर्स्ट के रहेछ? फर्स्ट के त टर्म रहेछ। पहिलो के रहेछ? पहिलो पद रहेछ है, पहिलो पद रहेछ यसको, पहिलो के त पद रहेछ यो भनेको। अब बी भनेको के रहेछ साथीहरू? लास्ट के रहेछ? लास्ट टर्म भनेको के रहेछ त? लास्ट टर्म भनेको अन्तिम के त? अन्तिम के रहेछ साथीहरू? अन्तिम पद रहेछ। यहाँसम्म कसैलाई डाउट छ त? हेर्नुहोस् त, यान भनेको त नम्बर अफ के रहेछ? टर्म रहेछ, बुझ्नुभयो? हामीलाई यो पनि सोध्छ। अर्को पनि हेर्नुहोस् त, कहिलेकाहीँ तपाईँ झुक्किनु पनि हुनसक्छ, याल दिएको अवस्थामा के गर्ने साथीहरू भन्ने कुरो पनि हुनसक्छ। एसएन इक्वल्स टु अर्को याल दिएको अवस्थामा के हुन्छ? एन बाई टू हो, ए प्लस कति याल हुन्छ। याल भनेको के हो त साथीहरू? लास्ट टर्म भनेको बी भने पनि एउटै हो, याल भने पनि के हो त? एउटै हो। त्यो कुरो चाहिँ राख्नु पर्यो, बुझ्नुभयो? यति कुरो बुझियो कि नै? बुझियो होइन त? यो कुरो याल भनेको के रहेछ साथीहरू? त्यसो भए लास्ट टर्म रहेछ। लास्ट टर्म भनेको के हो त? अन्तिम के रहेछ? अन्तिम के त? अन्तिम के त? पद रहेछ। यति कुरो लेख्नु पर्यो, यति कुरो जान्नु पर्यो अर्थमेटिक के त सिक्वेन्सको लागि। हामीलाई डिटेलमा यति कुरो जान्नु पर्यो। यति कुरो जानिसकेपछि हामीले फर्स्टमा प्रायोरिटी दिने केलाई त थाहा छ। यो एसएन भनेको के हो छुट्याउन जान्नु पर्यो क्या साथीहरू, बुझ्नुभयो नि? यो एसएन भनेको के हो छुट्याउन जान्नु पर्यो। एसएन भनेकै क्वेसनमा कसरी दिन्छ तपाईँलाई? योगफल भनेर दिन सक्छ कहिलेकाहीँ झुक्क्याउनलाई, एमाउन्ट अफ के त डिपोजिट एमाउन्ट भनेर दिन सक्छ है। अनि के भन्न सक्छ हेर्नुहोस् त, अनि सम भनिदिन सक्छ इङ्ग्लिसमा, योगफल भन्न सक्छ। त्यो कुरामा त हामीले एसएनको प्रयोग गर्ने। अब हामीले अर्को के टिएनको प्रयोग भनेको कहाँ त? ओन्ली वान, ओन्ली म मात्रै छु भने तपाईँ मात्रै एकजना मात्रै हुनुहुन्छ, तोकेरै दिएको छ भने त्यस्तो पर्सनमा हामीले के गर्छौँ त? जेनरल टर्मको फर्मुला युज गर्छौँ। यति कुरो बुझियो? लेख्नुहोस् अब कमेन्टमा। बुझियो साथीहरू अर्थमेटिक सिक्वेन्सको? बुझियो कि नै? बुझियो? लेख्नुहोस् त, अलि इनर्जेटिक भएर लेख्नुहोस् त साथीहरू। म क्वेसनमा जान्छु त्यसो भए। बुझियो है? अरूले पनि लेख्नुहोस्। यास भन्नुभयो, मजाले बुझ्नुभयो कि के बुझ्नुभयो? एकचोटि भन्नुहोस् ल। मजाले बुझ्नु भएको छ नि है? यति कुरो बुझ्नुभयो। अर्थमेटिक मात्रै हेरेको छ है मैले, अर्थमेटिक सिक्वेन्सलाई मात्रै प्रायोरिटी दिएको छ फर्स्टमा। तपाईँले क्वेसन यसबाट बिगार्नुहुन्न है। ल अब अर्कोमा गएँ है त म, हुन्छ अर्को क्वेसनको बेसिसमा गएँ। अब म यसलाई इरेज गरेँ अनि है। ल ल अब म क्वेसनमा गएँ हेर्नुहोस् त। अब क्वेसन बेसिसमा यसलाई गएँ है त। हेर्नुहोस् त, अब के भनेको चाहिँ एउटा अनुक्रम छ होइन, अ सिक्वेन्स 4 6 8 कति त 10 12 is given भनेको छ। यो कुन खालको सिक्वेन्स हो? अघि मैले भनिसकेँ कुन खालको सिक्वेन्स हो भनेर सोध्छ। 1 मार्क्समा सोध्ने क्वेसन हो यो। यो कति मार्क्समा सोध्छ अरे साथीहरू? 1 मार्क्समा सोध्ने क्वेसन हो यो। 1 मार्क्समा कुन चाहिँ सिक्वेन्स हो भनेर लेख्न हुन्छ त तपाईँले? अर्थमेटिक सिक्वेन्स हो, ठिक छ। तपाईँले अघि बुझ्नुभयो कि नै? एउटै डिफ्रेन्सले बढेको छ भने त्यो के हुन्छ? अर्थमेटिक सिक्वेन्स हुन्छ भन्ने कुरो थाहा पाउनुभयो। अब मैले यसलाई सोलुसन गरेँ हेर्नुहोस् त।
सोलुसन पहिले के लेखेँ मैले हेर्नुहोस् त, 4बाट सुरु गरेँ, 6बाट सुरु गरेँ, 8बाट सुरु गरेँ, कति त 10 भयो, अर्को कति 12 भयो, अर्को यसरी बढ्दै गएको छ। अब पहिले डिफ्रेन्स हेर्ने, यसको र यसको डिफ्रेन्स 2 रहेछ, यसको र यसको डिफ्रेन्स 2 रहेछ, यसको र यसको डिफ्रेन्स 2 रहेछ, यसको र यसको डिफ्रेन्स 2 रहेछ। अब आउने सङ्ख्या पनि त 2 हुन्छ नि त। एउटै सिक्वेन्सले बढेको छ भने त्यो के हुँदो रहेछ? अर्थमेटिक सिक्वेन्स हुँदो रहेछ। अर्थमेटिक के हुँदो रहेछ साथीहरू? एएस हुँदो रहेछ। तपाईँले के लेखिदिनुहोस् त, हेर्नुहोस् त, a sequence 4 6 8 10 12, हेर्नुहोस् त, इज के त अर्थमेटिक के त सिक्वेन्स भनेर लेख्ने। 1 मार्क्स आयो क्या, 1 मार्क्स आयो। बुझ्नुभयो? अर्थमेटिक सिक्वेन्समा तपाईँलाई गाह्रै छैन त, डिफ्रेन्स छुट्याउन जान्नु पर्यो। बुझ्नुभयो यहाँसम्म? यति कुरो बुझ्नुभयो? हेर्नु त, सो अनुक्रम कुन अनुक्रम हो भनेको छ। यो सिक्वेन्स चाहिँ कुन खालको सिक्वेन्स हो त, अर्थमेटिक हो कि जोमेट्रिक हो भन्ने कुरो थाहा पाउनु पर्यो हो। एउटैले बढेको छ भने अर्थमेटिक सिक्वेन्स रहेछ, जोमेट्रिक भयो भने डबलले बढेर जाँदो रहेछ। यहाँसम्म क्लियर हुनुभयो साथीहरू? क्लियर हुनुहुन्छ यहाँसम्म? अब त्यसो भए म अर्कोमा, यसै अर्कोमा गएँ है। ल यसमा हेर्नुहोस् त, यसैमा पो आयो त फेरि 1 नम्बरको बीमा। ल 1 नम्बरको बीमा हेर्नुहोस् त है त, यो अनुक्रम छ। 1 नम्बरको त हामीले एन्सर गरिसक्यौँ, अब बी नम्बरमा जाउँ। हेर्नुहोस् त, find the 8 term of sequence, तोकेरै दियो क्या। हेर्नुहोस् त, क्लियर हुनुभयो? तोकेरै दियो भने हामीले के त जेनरल टर्म लाउनु पर्यो। एक टर्म त तोकेरै दिएको छ कि छैन, यति औँ पद भनेको छैन त। सो अनुक्रममा 8औँ पद पत्ता लगाउनुहोस्। सम पनि भनेन, योगफल पनि केही पनि भनेन भने हामीले के त जेनरल टर्म लाउनु पर्यो है। ल हेर्नुहोस् त, सोलुसनमा मैले के लेखेँ, सोलुसनमा 4 6 8 कति रहेछ, 10 रहेछ, अनि 12 रहेछ, डट डट, यो अर्थमेटिक सिक्वेन्स हो, अघि नै लेखिसक्यौ। अब हामीले यसमा जान्नुपर्ने के के कुरा छ भने फर्स्ट टर्म जान्नु पर्यो हो, फर्स्ट टर्म जान्नु पर्यो। फर्स्ट टर्म भनेको ए भनेको पहिलो पद भनेको क्या साथीहरू, पहिलो नेपाली हुने साथीहरूले हेर्नुहोस् त, पहिलो के रहेछ साथीहरू, पहिलो पद भनेको के रहेछ, ए रहेछ। बुझ्नुभयो? ए भनेको के रहेछ त हेर्नुहोस् त, अगाडिको सङ्ख्या भनेको ए भनेको 4 हो भनेर बुझ्नु पर्यो क्या। ए भनेको कति रहेछ, 4 रहेछ। अब ए भनेको 4 रहेछ भने कमन डिफ्रेन्स कति, समानान्तर फरक भनेको हेर्नुहोस् त, कमन के रहेछ, कमन के रहेछ, डिफ्रेन्स हो। कमन डिफ्रेन्स भनेको डी इक्वल्स टु कति त साथीहरू, T2 minus के त अघि लेख्न बिर्सेछु, T2 minus T1 हुन्छ। डी को फर्मुला अघि लेख्न बिर्सेछ, यतापट्टि साइडमा लेखिहाल्नुहोस् है, अघि लेख्न बिर्सेछ। कमन डिफ्रेन्स भनेको के रहेछ, कमन डिफ्रेन्स भनेको के रहेछ साथीहरू, डी इक्वल्स टु के रहेछ, T2 minus के त T1 हुँदो रहेछ, अरमा के हुँदो रहेछ, T3 minus के त T2 हुन्छ। यसरी बढ्दै जान्छ है, बुझ्नुभयो? ल बुझ्नुभयो यहाँसम्म? यो फर्मुला पनि याद गर्नु पर्यो है। ल याद छ भने ठिक छ, राम्रो छ। अब यति कुरो बुझ्नु पर्यो, T2 minus T1 भयो भने अब गर्ने के त साथीहरू हेर्नुहोस् त, अब गर्ने हामीले 6 माइनस कति त 4 गर्ने। 6 माइनस 4 भनेको डिफ्रेन्स कति रहेछ साथीहरू, 2 रहेछ। बुझ्नुभयो यहाँसम्म? अब हामीले के गर्ने, एकर्डिङ टु क्वेसन, क्वेसन अनुसार गर्ने है। ल एकर्डिङ टु के त, एकर्डिङ टु क्वेसन, अलि लामो छ यो क्वेसन, हामीलाई सोधेको छ मोडेल सेटमा है साथीहरू। ल यो एकर्डिङ टु क्वेसन, अब हामीले के फाइन्ड the at term पत्ता लगाउनु पर्ने छ। अब T8 equals to हेर्नुहोस् त, T8 equals to हाम्रो फर्मुला के त, ए प्लस कति एन माइनस के त 1 डी हुन्छ। जेनरल टर्म निकाल्ने हो नि त साथीहरू, हो है। ल ल यति भन्नुभयो। ल अब T8 equals to हेर्नुहोस् त, एनको भ्यालु कति, नम्बर अफ टर्म भनेको हामीलाई कति छ साथीहरू हेर्नुहोस् त, एनको भ्यालु त 8 हो नि त, एनको भ्यालु 8 भने ए को भ्यालु 4 रहेछ, ए को भ्यालु 4 रहेछ, प्लस एनको भ्यालु 8 रहेछ, माइनस 1 रहेछ, डी को भ्यालु कति त 2 रहेछ। यति कुरो बुझ्नु पर्यो। अब T8 को भ्यालु कति साथीहरू, त्यसो भए T8 को भ्यालु हेर्नुहोस् त, अब यो कति भयो, 7 भयो, 7 दुना कति भयो 14, 15, 16, 17, 18 भयो कि भएन, जम्मै जोड्नुहोस् त 18 आउँदो रहेछ। यसको कति आउँदो रहेछ, यो टर्म कति आउँदो रहेछ साथीहरू, 18 आउँदो रहेछ, 18 आउँदो रहेछ। यहाँसम्म बुझ्नुभयो? यहाँसम्म क्लियर हुनुहुन्छ? लेख्नुहोस् त, यो क्वेसन बुझ्नुभयो कि नै? अब भुलिनुहुन्छ? भुलिनुहुन्न है, यो टर्ममा भुलिनु भएन, बुझियो होइन त? अप्सनलमा पनि तपाईँलाई यो क्वेसन आउँछ, कहिलेकाहीँ तिनवटा पदहरू पनि भनेर सोधिन सक्छ है साथीहरू, त्यो पदलाई पनि म यहाँ लेख्छु। अब कहिलेकाहीँ तिनवटा टर्म भनेर सोधिन सक्छ, हेर्नुहोस् त, तिनवटा टर्म भन्यो भने यहाँनिर हेर्नुहोस् है, नोटमा हो यतापट्टि, यो नोटमा त्यहाँसम्म आयो, नोटमा के त एउटा ए माइनस डी हुन्छ, अर्को ए हुन्छ, अनि अर्को ए प्लस के हुन्छ, डी हुन्छ। यति मात्रै हामीलाई यो पनि कण्ठ गरिराख्नुहोस्। तिनवटा टर्म, तिनवटा पदहरू आयो भने हेर्नुहोस् है, तिनवटा पदहरू आयो भने, तिनवटा पद आयो भने, तिनवटा पद छ भने त्यस्तो केसमा हामीले कहिलेकाहीँ यो पनि लाउनु पर्ने अवस्था हुन सक्छ। A minus D A, A plus D पनि लाउनु पर्ने अवस्था हुन सक्छ क्वेसनको बेसिस अनुसार। अहिले त हाम्रो त्यो कन्डिसन छैन है। बुझ्नुभयो? लेख्नु त यहाँसम्म 18 आएको बुझ्नुभयो? 18 आएको बुझ्नुभयो कि नै? लेख्नुहोस् है। सर पाँचवटा टर्म, पाँचवटा भयो भने त्यसै अनुसार जानु पर्यो। अर्को तपाईँलाई सोध्दै सोध्दैन पाँचवटा टर्म, तपाईँ किन माथि टाउको दुखाउनुहुन्छ होइन? जाने भन्दा माथि टर्म नसोध्नुहोस्। अहिलेसम्म सोधेको छ हेर्नु त, सिम्याथमा सोधेकै छैन पाँचवटा टर्म है। तिनवटा टर्मभन्दा माथि जाँदै जाँदैन। सोध्यो भने पनि के गर्ने, पाँचवटा टर्म सोध्यो भने एबाट सुरु हुन्छ, ए प्लस 2d हुन्छ, ए प्लस कति 3d हुन्छ, ए प्लस कति हुन्छ त ए प्लस 4d हुन्छ, ए प्लस कति त एउटा पाँच चारवटा टर्म आइसकेपछि त भयो, त्यसबाट पनि गर्न सकियो है। बुझ्नुभयो? त्यो टर्मबाट पनि हामीले के गर्न सक्नु पर्यो त, यो टर्मबाट गर्न सकिन्छ है। बुझ्नुहुन्छ कि हुन्न? बुझ्नुहुन्छ होइन? 18 आएकोसम्म। ल त्यसो भए म अर्कोतिर सीमा गएँ। बीको बुझ्नुभयो? ल यति कुरो बुझ्यो होइन त। अब सीमा गएँ म त्यसो भए। ल अब सीमा गएँ। हेर्नुहोस् त यसमा भनेको छ के त, सो अनुक्रमको हेर्नुहोस् त, अनुक्रमको पहिला 25वटा पदहरूको योगफल। हेर्नुहोस् त यहाँनिर मैले भनेको कुरा आयो कि आएन साथीहरू? यहाँ हेर्नुहोस् त योगफल भन्यो हो, यहाँ योगफल भन्यो, यहाँनिर के भन्यो सम भन्यो, अरू कुरो केही हेर्नु परेन क्या। योगफल भन्यो सम भन्यो, त्यति कुरो हेरे पुग्यो हो। योगफल भन्यो सम भयो भने हामीले के त कति हो फर्स्ट 25 टर्म भनेको एनको भ्यालु कति हो, नम्बर अफ टर्मको भ्यालु भनेको हेर्नुहोस् त। अब मैले सोलुसन गरेँ, माथिको क्वेसनलाई एकचोटि रिपिट गरेँ, 4 रहेछ हो, 6 रहेछ, 8 रहेछ, कति 10 रहेछ, अर्को 12 रहेछ, डट डट यसरी आएको छ। अब फर्स्ट टर्म मैले के लेखेँ त साथीहरू, फर्स्ट टर्म भनेको के रहेछ साथीहरू, यसमा अझै पनि अघिकै अनुसार 4 रहेछ हो, पहिलो सङ्ख्या। कमन डिफ्रेन्स कति रहेछ साथीहरू, यसको कमन डिफ्रेन्स भनेको कति रहेछ त, कमन डिफ्रेन्स भनेको कति 6 माइनस 4 भनेको कति रहेछ, 2 रहेछ। यति कुरो त हामीले अघि लेखिसकेको छ हो। अब हामीलाई हेर्नुहोस् त नम्बर अफ टर्म भनेको सङ्ख्या कति छ त, त्यसमा भएको सङ्ख्या नम्बर अफ के त टर्म भनेको कति छ त साथीहरू, number of term n equals to कति, फर्स्ट 25 टर्मसम्म छ भनेपछि एनको भ्यालु कति रहेछ, 25 रहेछ। यहाँसम्म बुझ्नु भएको छ कि छैन? लेख्नुहोस् है कमेन्ट, यो बुझ्नुभयो कि नै? बुझ्यो होइन त? अब गर्ने के त हेर्नुहोस् त, योगफल भनेको छ, योगफल निकाल्ने फर्मुला हाम्रो के हो त साथीहरू, एकर्डिङ टु के त क्वेसन अनुसार हो, एकर्डिङ टु के त, एकर्डिङ टु क्वेसन, क्वेसन अनुसार, प्रश्न अनुसार है। नेपालीमा लेख्दा के लेख्नु पर्यो त, प्रश्न अनुसार। क्लियर हुनुहुन्छ है, ठिक छ, बुझ्नु भएको छ। नेपालीमा एउटै हो क्या, जस्तै नेपालीमा भनेको पहिलो पद भनेको साथीहरू के रहेछ, पहिलो के त पद भनेको यो हो, यो के रहेछ, यो पहिलो भनेको समानान्तर के त, समानान्तर के त फरक भनेको है, फरक, समानान्तर फरक भनेको। अब यो नम्बर अफ सिक्वेन्स भनेको के त सङ्ख्या हो, सङ्ख्या जनाउने यसले के त सङ्ख्याहरू जनाउँछ, सङ्ख्या जनाए यसले। अब तल एकर्डिङ प्रश्न अनुसार भनेको बुझ्नुभयो कि नै, सङ्ख्या जनायो कि जनाएन? अब नेपालीमा गरिदिनु, नेपालीमा पनि लेखिरहेको छु, बुझाइरहेको छु, तपाईँले त्यसमा हेर्नुहोस् है, बुझ्नुभयो? ल एकर्डिङ टु क्वेसन। अब हामीले योगफल निकाल्ने फर्मुला भनेको एसएन हो कि होइन? योगफल भनेको हामीले के त सम भने पनि हो। ल सर मेरो 75 ल्याउनु के गर्नु, 75 ल्याउनु त पढ्नु पर्यो नि है, 75 ल्याउनु त के गर्नु पर्यो, प्र्याक्टिसका क्वेसनहरू कुन कुन छन् सबै गरेर साध्य हुँदैन साथी। के त मोडेल अनुसार छानेर कुन चाहिँ सोधेको छ धेरैचोटि रिपिट भएका क्वेसनहरूलाई के त आफूले गर्नु पर्यो क्या, बुझ्नुभयो नि? रिपिटेड क्वेसनहरू अलिकति बेसिकमा गर्नु पर्यो, त्यो भएर अनि मोडेल सेटमा कसरी सोधेको छ, कुन अनुसार सोधेको छ त्यो बेसमा जाने क्या, तपाईँ सबै रटेर त साध्य नै हुँदैन नि त, बुझ्नुभयो? त्यो अनुसार जाने है। ल अब हेर्नुहोस् त यसमा के लाउने, एसएन भनेको, एसएन भनेको एन बाई टू हो, फर्मुला के त टु ए प्लस कति एन माइनस वान के हुन्छ साथीहरू, डी हुन्छ। बुझ्नुभयो? यति कुरो थाहा पाउनुभयो यो फर्मुला। अब मैले एसएनको ठाउँमा एनको भ्यालु कति, एस कति त 25 हो कि होइन, एस 25 हो कि होइन साथीहरू? ल यतापट्टि साइडमा यसलाई अलिकति मेटेँ मैले है, नेपालीबाट अलिकति थोरै मेटेँ अनि यता सुरु गरेँ है। ल बुझ्नु भइरहेछ यहाँसम्म? ल यतापट्टि साइडबाट सुरु गरेँ मैले। अब ल यहाँबाट हेर्नुहोस् त, अब यो टर्मबाट एसएन को लागि एसएन इक्वल्स टु के रे formula n by two, n by two के त 2a plus कति एन माइनस के त 1 के हुन्छ साथीहरू, डी हुन्छ। यति कुरो त हामीलाई थाहा छ। यति कुरो थाहा छ भने अब हामीले के गर्न सक्छौँ त? ल अब हामीले यसमा फर्मुला एस कति त 25 इक्वल्स टु कति, एन को भ्यालु 25 बाई कति साथीहरू 2 रहेछ। अब 2 इन्टु ए को भ्यालु कति छ, ए को भ्यालु त हाम्रो 4 हो, इन्टु कति 4 रहेछ, प्लस कति एन को भ्यालु कति छ साथीहरू 25 छ हो, माइनस 1 छ। डी को भ्यालु कति छ आएको हेर्नुहोस् त, डी को भ्यालु 2 छ भने हामीले यति राखिदिनु पर्यो, एस 25 को भ्यालु आउँछ। बुझ्नुभयो यहाँसम्म? कसैलाई डाउट छ भने भन्न सक्नुहुन्छ है साथीहरू, बुझ्नुभयो? ल अब त्यसो भए मैले एस 25 लाई लिएँ, एस 25 भनेको यो यत्तिकै राख्थ्यौँ, 25 बाई कति त 2 रहेछ। अब 2 2 जा कति हेर्नुहोस् त, यो 8 भयो प्लस कति, यो कति भयो त हेर्नुहोस् त 24 इन्टु 2 भनेको कति त सिधै गरिदिउँ है, 24 फेरि नबुझ्नु होला, 24 इन्टु कति त 2 गरेको, यसलाई ब्राकेट हालेको, बुझ्नुभयो? यहाँसम्म क्लियर हुनुहुन्छ? कहिलेकाहीँ बुझिँदैन है, त्यस्तो कुरामा काट्नेमा अलिक सानो बनाउनुहोस्। डिभाइड बाई के त 25 बाई कति 2 हुन्छ। अब कति भयो त साथीहरू हेर्नुहोस् त, 8 प्लस कति भयो त यो 48 भयो, 48मा 8 जोड्नुहोस् कति भयो, 48मा 8 जोड्नुहोस्, अब कति भयो त्यो कुरो लेख्नुहोस् त्यहाँ कमेन्टमा लेख्नुहोस् यति कुरो कति आयो सिधै गर्दा। ल अब हामीले यसबाट कमन लिइदिउँ, कमन लिँदा कति एस 25 इक्वल्स टु कति आयो त, सिधै यसलाई काटझाट गर्नु, सबै गर्नुहोस् त, काटझाट गर्दा कति आउँछ होला, 25 बाई कति आयो त 2 आयो, इन्टु कति भयो यो 48 प्लस 8 जोड्दाखेरि कति आयो, ल 8 जोड्नुहोस् त्यहाँ कति भयो, ल 56 आयो हो। 56 आयो भने यहाँ यतापट्टि हेर्नुहोस् त 56 आउँछ होला, यो र यो क्यान्सल गर्दा कति भयो त 28 आयो। एस 25 को भ्यालु कति आउँछ त साथीहरू, 25 इन्टु कति, यति गर्दा कति आयो त हेर्नुहोस् त हो, यति यसलाई क्यालकुलेट गर्नुहोस् त तपाईँले, अब कति 8 5 जा क्यालकुलेट गर्नुहोस् त, क्यालकुलेटरै भएन क्या, मोबाइल चाहिँ चाहियो। ल यसको भ्यालु कति आयो हेर्नुहोस् त, यहीँ काटकुट गर्नुहोस् त कति आउँछ, ल हेर्नुहोस् त काटकुट गरौँ यसलाई कति आउँछ, ल यसलाई काटकुट गरौँ त साथीहरू 700 आउँछ। ल ठिक छ, ल एकचोटि हेरौँ न, 28 इन्टु कति छ त 25 छ भने सरी, ल यो एस 25 को भ्यालु कति आयो त हेर्नुहोस् त साथीहरू, यो 700 आयो, यति एन्सर आउँदो रहेछ। एस 25 को भ्यालु कति आयो त 700 आयो। यहाँसम्म क्लियर हुनुहुन्छ कि हुनुहुन्न? यो सम भन्यो भने बुझ्नुभयो कि नै, क्वेसनमा यसरी दिएको हुन्छ, यसरी गर्नु पर्यो। अब हेर्नुहोस् है अर्को क्वेसन अलिकति गाह्रो छ, यहाँसम्म त बुझ्नुभयो, सबैले बुझ्नुभयो कि नै? लेख्नुहोस् है कमेन्टमा, बुझ्नु भएको छैन भने फेरि भनिदिन्छु एकचोटि, ल लेख्नुहोस्, क्लियर हुनुहुन्छ होइन? ल बुझ्नु भएको छ बबाल तरिकाले? ल बुझ्नु भएको छ होइन त साथीहरू? ल ल ठिक छ, बुझ्नु भएको छ साथीहरूले, सम्पूर्ण साथीहरूले बुझ्नु भएको छ होइन त? ल ठिक छ। अब त्यसो भए म अर्को स्लाइडमा गएँ, डीमा गएँ है त साथीहरू, हुन्छ? ल डीमा गएँ, यति कुरो बुझ्नुभयो भने अब त्यसो भए डीमा हेर्नुहोस् त, क्वेसन नम्बर डीमा अलिकति झुक्क्याउँछ क्वेसनले। हेर्नुहोस् त, कतिवटा पदहरूको योगफल 200 कति 29 औँ पदमा हेर्नुहोस् त पदको मानसँग बराबर हुन्छ भनेको छ क्या, पदको मानसँग बराबर हुन्छ। How many term sum भने हेर्नु न है, यहाँ हेर्नुहोस् त कतिवटा पदहरूको योगफल, योगफल भनेको त एसएन हो नि त, सम भनेको त एसएन हो कि होइन? सम भनेको एसएन, is भनेको के हो त साथीहरू? इज मात्रै भन्यो भने के हो त? इक्वल भनेको क्या, यो क्वेसनले बुझ्नु पर्यो। इज भनेको के रहेछ? इक्वल रहेछ। तर इक्वल टु, इक्वल is भनेको इक्वल, यहाँ पनि इक्वल टु नै दिएको छ, केही फरक परेन। भ्यालु अफ कति दिएको छ त? 2 to 9 term दिएको छ, बुझ्यो? अब क्वेसनले के गर्छ हेर्नुहोस् त, क्वेसनको बेसिस अनुसार हामीले के गर्ने त, पहिले 4 6 8 कति रहेछ? 10 रहेछ, अनि कति रहेछ? 12 रहेछ। पहिले त हामीले के गर्नु पर्यो, यसलाई यो टर्मलाई त हामीले के गर्नु पर्यो त? फर्स्ट टर्म लेख्नु पर्यो हो। फर्स्ट टर्म त हामीलाई थाहा छँदैछ, first term A equals to कति रहेछ साथीहरू? 4 रहेछ।
कमन डिफरेन्स कति रहेछ हेर्नुहोस् त, कमन डिफरेन्स लेख्नु पर्यो। Common difference D equals to कति? T2 minus T1। यसमा पनि लेखेँ, यो भनेको 6 माइनस कति त 4 भनेको कति रहेछ? 2 टर्म रहेछ। यहाँसम्म त बुझ्नुभयो। अब हामीले के त यसको लागि हामीलाई एकर्डिङ टु कन्डिसन हेर्नु त, एकर्डिङ टु के त, एकर्डिङ टु क्वेसन, प्रश्न अनुसार हेर्नुहोस् त, प्रश्नले भनेको अनुसार जाँदैछौँ है हामी। यहाँसम्म बुझ्नु भएको छ। अब प्रश्नले भनेको के छ त हामीलाई how many term भनेको योगफल भनेको छ नि त। पहिले त योगफल भनेको के हो त? एसएन हो। योगफल भनेको के रहेछ साथीहरू? एसएन रहेछ। अघि मैले भनेको थिएँ कि थिएन तपाईँहरूलाई? योगफल भनेको एसएन रहेछ। केसँग इक्वल त? इक्वल टु भनेको छ। इक्वल टु भनेको इक्वल्स टु हो। इक्वल टु भनेको के रहेछ? इक्वल्स टु रहेछ। अब त्यसो भए कति टर्मसँग हेर्नुहोस् त, पद भनेको टी कति त 229 सँग इक्वल हुँदो रहेछ क्या। बुझ्नुभयो कि नै? यो टर्म बुझ्नुभयो कि नै? यो टर्म बुझ्यो कि नै? बुझ्नुभयो? एनको भ्यालु चाहिँ कति रहेछ? 229 रहेछ टिएन निकाल्दाखेरि। बुझ्नुभयो? यहाँसम्म बुझ्यो कि नै? बुझ्यो? लेख्नुहोस् एकचोटि कमेन्टमा है। यति बुझ्यो कि नै? यो एसएन टर्म निकालेको बुझ्नुभयो कि नै? इक्वल राखेको बुझ्नुभयो है। ल त्यसो भए अब मैले के गरेँ त, यसको के त फर्मुला लेखेँ, एन बाई टू हो, ब्राकेटमा के त टु ए प्लस कति एन माइनस वान हो। यसको भ्यालु के त डी राखेँ। यसमा के राखेँ त हेर्नुहोस् त, फर्मुला के हो जेनरल टर्मको? ए प्लस कति एन माइनस वान के रहेछ साथीहरू? डी रहेछ। हामीले यो दुईटा फर्मुलाले के राख्यौँ त? इक्वल गऱ्यौँ। अब हामीले के गर्न सक्छौँ त? त्यसो भए हेर्नुहोस् त, यो फर्मुलाबाट यताबाट एनको भ्यालु निकाल्नु पर्ने, हामीलाई एनको भ्यालु दिएको छैन एसएनमा हो, पद निकाल्नु पर्ने छ पछाडिको। How many term भनेको छ, एनको भ्यालु निकाल है साथी भनेको क्या यसले, बुझ्नुभयो नि? एनको भ्यालु निकाल है साथीहरू भनेको, बुझ्नुभयो? एनको भ्यालु निकाल्नलाई हामीले के गर्नु पर्यो त? एन त जस्ताको तस्तै, एन बाई टू जस्ताको तस्तै। त्यसो भए हेर्नुहोस् त, टू इन्टु कति फोर छ, ए को भ्यालु फोरै छ, अब प्लसको भ्यालु प्लस छ, एनको भ्यालु छैन, एन राख्ने, माइनस कति वान राख्ने, डीको भ्यालु कति छ साथीहरू? टू रहेछ, इक्वल्स टु कति रहेछ त हेर्नुहोस् त, यतापट्टि साइडमा त दिएको छ तपाईँलाई, यतापट्टि साइडमा के दिएको छ हेर्नुहोस् त, ए को भ्यालु फोर दिएको छ, प्लस कति एनको भ्यालु कति दिएको छ 229 भनेको एनको भ्यालु हो, माइनस कति दिएको छ वान दिएको छ। पछाडि यतापट्टि हेर्नुहोस् त कति दिएको छ हामीलाई, डी भनेको टू दिएको छ। यहाँसम्म कसैलाई डाउट छ कि छैन भन्नुहोस् त, यहाँसम्म ल लेख्नुहोस् कमेन्ट। यहाँसम्म बुझियो? एनको भ्यालुसम्म आउने बुझियो कि नै? बुझियो साथीहरू? अब मैले के गर्छु भन्नुहोस् त, क्यालकुलेसन गर्नु पर्यो है। अब क्यालकुलेसन गर्दा के गर्ने त हेर्नुहोस् त, एन बाई टू जस्ताको तस्तै, अब यो कति भयो एट भयो, प्लस कति त हेर्नुहोस् त यो टु एन भयो, हेर्नुहोस् है यो यसले मल्टिप्लाई गरेको भित्र टु एन भयो, बुझ्नुभयो? टु एन भयो। अब टु एन भइसकेपछि माइनस कति भयो त टू भयो हो। यसलाई के गरेँ त मैले ब्राकेट लाएँ, इक्वल्स टु कति भयो त यो फोर प्लस कति भयो त यो टू टू कति टू टू एट इन्टु कति त टू भयो। यहाँसम्म कसैलाई डाउट छ भने भन्न सक्नुहुन्छ है साथीहरू, बुझ्नुभयो? ल अब मैले पछाडिकोलाई मल्टिप्लाई गरेँ, फोर इन्टु कति गरेँ हेर्नुहोस् त, फोर इन्टु टू टू एट गरेँ, यसो गरौँ न टू इन्टु टू टू फोर गरौँ। ल यो कति भयो त हेर्नुहोस् त, यता पछाडिको टर्म भनेको फोर प्लस 400 कति 56 भयो यो। अब यतापट्टिको टर्म एन बाई टू जस्ताको तस्तै, अब यो यतापट्टिको टर्म यो र यो सङ्ख्या के भयो त हेर्नुहोस् त, यतापट्टि आउँदा कति भयो त यो सिक्स भयो, सिक्स प्लस कति टु एन भयो। यहाँसम्म बुझ्नुभयो कि नै? अब मैले के गर्छु पछाडिको टर्मलाई चाहिँ लेख्छु है, 4 5 6 प्लस कति त हेर्नुहोस् त फोर लेखेँ है। यतापट्टिको साइडमा कति भयो त साथीहरू 460 भयो हो, दुईटा यतापट्टि 460 भयो। सर एकचोटि फेरि भनिदिनु भन्नुभयो। ल अब हेर्नुहोस् त यतापट्टि यहाँ कति भयो त एन बाई टू भयो हो। यसबाट दुईटा सङ्ख्याबाट मैले कमन निकालेँ भने इन्टु के भयो त हेर्नुहोस् त, कमन के आयो यसबाट टू आयो भने यसबाट कमन टू आउँछ कि आउँदैन? आउँछ। पहिले निकाल्नुहोस् है टू, टू निकालिसकेपछि हाम्रो यो ब्राकेटमा के भयो त यहाँ थ्री भयो, थ्री प्लस कति भयो त टू निकालेपछि एन भयो। बुझ्नुभयो कि नै? बुझ्नुभयो? कटाउन मिल्ने बनाएको। अब एकचोटि हेर्नुहोस् है। ल यहाँसम्म त तपाईँले SN equals to 229 र टिएन इक्वल्स टु 229 राखेको बुझ्नुभयो होइन? अब मैले के गरेँ भने यो एसएनको फर्मुला, योगफल निकाल्ने फर्मुला लाएँ, is equal to के त यो के त जेनरल टर्म निकाल्ने फर्मुला लाएँ। त्यसपछि के गरेँ त त्यसलाई के त भएका भ्यालुहरूलाई चाहिँ के त सबट्र्याक्सन गरेँ, बुझ्नुभयो? त्यही भएर यो सबट्र्याक्सन गर्दा अब कुन कुन क्यान्सल भयो त हेर्नु त साथीहरू, कुन कुन क्यान्सल भयो त? त्यसो भए अब कुन कुन क्यान्सल भयो त हेर्नुहोस् त, योसँग यो क्यान्सल कट भयो। त्यसो भए क्यान्सल कट हुँदा के भयो त एन थ्री एन भयो, यसले यता भित्र मल्टिप्लाई गर्यो हो, प्लस कति त एन स्क्वायर भयो कि भएन साथीहरू, एन स्क्वायर भयो हो। एन स्क्वायर भइसकेपछि उतापट्टि साइडमा कति गयो त हेर्नुहोस् त 460 गयो हो। अब यसलाई यतापट्टि ल्याउनु पर्यो, क्वाड्रेटिक इक्वेसन बनाउनु पर्यो हो। इक्वेसनमा ल्याउनलाई हामीले के गर्नु पर्यो साथीहरू, एन स्क्वायर प्लस कति थ्री एन माइनस कति 400 कति 60 इक्वल्स टु कति भयो 0 भयो। अब फर्स्ट इन्टु लास्ट गरेर त्यो निकाल्नु पर्यो, बुझ्नुभयो कि नै? फर्स्ट इन्टु लास्ट गर्दा 460 पनि हुने, मल्टिप्लाई गर्दा 460 हुने, प्लस माइनस गर्दाखेरि कति हुने त 3 हुने सङ्ख्या पत्ता लगाउनु पर्यो। फ्याक्टराइजेसन गर्न आउँछ कि आउँदैन भन्ने कुरो लेख्नुहोस् कमेन्टमा। ल त साथीहरूले एकचोटि लेख्नुहोस्, ल तपाईँहरूको पनि आओस् त, ल मिठो खालको आओस् है ल साथीहरू, ल त इनर्जेटिक। ल यसको के हुन्छ त, कति कतिवटा टर्म हुन्छ तपाईँले फ्याट्टै भन्नुहोस् त। 460 मल्टिप्लाई गर्दा हुने तर प्लस माइनस गर्दा 3 हुने सङ्ख्या के होला त? त्यस्तो हेर्नुहोस् त, क्यालकुलेट गर्नुहोस्, त्यहाँ क्यालकुलेट गर्नुहोस् त कति भयो। 460लाई डिभाइड गरे पनि हुन्छ फ्याक्टराइजेसन, 23 र 20 ठिक छ, 23 इन्टु 20 गर्नुहोस् त कति आउँछ, 460 पनि आउनु पर्यो, प्लस माइनस गर्दा कति आउनु पर्यो 3 आउनु पर्यो है। ल ठिक छ। अब एन स्क्वायर यहाँ के गर्ने, प्लस कति गर्ने हेर्नुहोस् त, 23 माइनस कति, माइनस कति गर्ने त 20 गर्ने, यहाँ एन गर्ने, माइनस कति 460 भयो, इक्वल्स टु 0। यो बुझियो कि नै, बुझ्नुभयो? अब त्यसो भए मैले यहाँ के गरेँ त साथीहरू, एन स्क्वायर प्लस कति गरेँ 23 एन माइनस कति 20 एन माइनस कति 460 गरेँ, इक्वल्स टु 0 भयो। अब दुईटाबाट कमन लिएँ मैले, एन कमन लिएँ, एन प्लस 23 राखेँ। अब माइनस यहाँबाट के त पक्कै पनि 20 आउँछ, यति कुरा त थाहा छ है। यसमा के गरेँ त एन प्लस कति 23 गरेँ, इक्वल्स टु 0 गरेँ। यहाँसम्म बुझ्नु भइरहेको छ कि छैन? अब मैले के गरेँ भने साथीहरू, एन गरेँ, एन माइनस 20 गरेँ एउटा, अर्को कति गरेँ एन प्लस 23 गरेँ, अब इक्वल्स टु कति 0 गरेँ। अब आइदर अर हेर्नुहोस् त, आइदर यतापट्टि हामीले अस्ति गरे जस्तो आइदर के त अर लेख्नु पर्यो हो। आइदर अर लेखिसकेपछि हामीले के गर्न सक्छौँ त हेर्नुहोस् त, एनको भ्यालु एउटा कति एन माइनस कति 20 इक्वल्स टु कति 0 रहेछ, एनको भ्यालु कति रहेछ 20 रहेछ भने एनको भ्यालु हामीले यही नै मान्ने हो। त्यसो भए के त एन इक्वल्स टु अर्को भ्यालु कति छ, n equals to minus plus कति 23 गरे इक्वल्स टु 0 भयो। एन इक्वल्स टु कति त एनको भ्यालु अर्को कति आयो त हेर्नुहोस् त, ल एन इक्वल्स टु हेर्नुहोस् त, एन इक्वल्स टु कति भयो त माइनस 23 भयो। यो भ्यालु के भयो त इम्पोसिबल भयो। इम्पोसिबल भ्यालु भयो भने हामीले के त लिन मिलेन, बुझ्नुभयो? त्यो भ्यालु के भयो त इम्पोसिबल भयो है साथीहरू, बुझ्नुभयो? ल इम्पोसिबल भयो, त्यो भ्यालु के भयो त इम्पोसिबल भयो। बुझियो कि बुझिएन? बुझियो होइन साथीहरू? ल इम्पोसिबल भयो है। ल कहाँ गयो फेरि? ल त्यो कुरो बुझ्नुभयो? गइहाल्यो, लाइटै गइदियो, बुझ्नुभयो? त्यो देखियो, लाइटै गयो त्यो ठ्याक्कै क्वेसन गर्दा। ल होइन छैन, अब एउटा अलिकति बाँकी थियो, कहाँ गयो यसमा? होइन छैन, कहाँ गयो, कहाँ गर्दा गर्दै फ्याट्टै गइदियो। ल यो क्वेसनको लास्टमा यी नम्बर बाँकी छ एउटा, यो सकिहाल्नु है। बुझ्नुभयो त्यो अगाडिको है, बुझ्नुभयो नि, फ्याट्टै गयो स्लाइड है, बुझ्नुभयो? ल यसको गरौँ त। अब यो भ्यालु भनेको हामीलाई कति छ हेर्नु त 4। ल यसको भ्यालु कति छ होला त हेर्नु त साथीहरू। यो क्वेसनलाई अब हामीले के गर्ने त भन्ने कुरो थाहा पाउनु पऱ्यो क्या। जस्तै यसको भ्यालु कति 4 छ, 6 छ, 8 छ, 10 छ, 12 छ भने हामीले यसरी आउने भ्यालु हेर्नुहोस् त। यसको पहिलो पद हेर्नुहोस् त, पहिलो पद के त? पहिलो पद भनेको फर्स्ट टर्म होइन त। पहिलो पद भन्ने बित्तिकै के त? फर्स्ट टर्म होइन त। फर्स्ट टर्म भनेको कति छ हेर्नुहोस् त, first term A equals to कति छ? 4 नै छ। अब कमन डिफरेन्स भनेको कति छ हेर्नुहोस् त, कमन डिफरेन्स भनेको कति छ त? डी इक्वल्स टु कति छ? 6 माइनस 4 छ भने हामीले कति 2 गर्ने। यहाँसम्म बुझ्नु भएको छ नि होइन? अघिको स्लाइड पनि बुझ्नुभयो होइन? अब हामीले के गर्ने त हेर्नुहोस् त, अड पोजिसनल नम्बर भनेको छ क्या। अब यो त हो, अब अड पोजिसनल नम्बर भनेको रहेछ क्वेसनमा, हामीले के गर्नु पर्छ त? यसलाई राख्नै मिलेन, यसलाई के गर्नु पर्छ त? राख्नै मिलेन यो सङ्ख्यालाई। अड पोजिसनल नम्बर भने यसलाई राख्नै मिलेन है। अड पोजिसनल नम्बर भनेको छ क्वेसनले, अब राख्नै मिलेन। अब के गर्ने त? कुन सङ्ख्या हेर्नु त, अड पोजिसनल नम्बर भनेर रहेछ क्वेसनमा। हेर्नु त, अड पोजिसनल नम्बर भनेको कसरी छुट्याउने त भन्ने कुरो थाहा पाउनु पर्यो क्या। जस्तै मैले 4 लिएँ हो, 4 पछि 6लाई छोडिदिने, यो सङ्ख्यालाई के गर्ने त? इन्टु गर्ने। 4 पछि के लिने? 8 लिने, यो 10लाई छोडिदिने, 10लाई छोडेपछि कति लिने? 12 लिने। यसै गरी बढ्दै बढ्दै जाँदो रहेछ अड पोजिसनल नम्बर, बुझ्नुभयो? जस्तै 4 लिएँ, 6लाई छोडिदिएँ, बुझ्नुभयो? इभन भनेको के गर्थ्यौँ हामीले? 6 दिन लिन्थ्यौँ, 10 लिन्थ्यौँ, त्यसरी आउँथ्यो, बुझ्नुभयो? ल त्यो सङ्ख्याहरू आउनु पर्यो। अब ए को भ्यालु 4 रहेछ पहिलो पद। अब 8 माइनस हेर्नु त, 8 माइनस 4 भनेको कति रहेछ? 4 रहेछ डिफ्रेन्स, बुझ्नुभयो यसको? ल त्यसो भए अब हामीले एकर्डिङ टु के त साथीहरू, एकर्डिङ के त, एकर्डिङ टु के त, एकर्डिङ टु क्वेसन, क्वेसनको बेसिसमा जाउँ हामी प्रश्न अनुसार है। प्रश्न अनुसार जाँदा हामीले के गर्न सक्छौँ होला त साथीहरू? फर्मुला लगाइदिउँ। कुन त? कति औ पद भनेको छ, औ पद हेर्नुहोस् त, कति औ पद चाहिँ यति पद छ हेर्नुहोस् त। पदको भ्यालु त टिएनको भ्यालु त दियो कि दिएन हामीलाई? टिएन इक्वल्स टु हामीलाई कति दियो हेर्नुहोस् त, टिएन इक्वल्स टु 84 दियो हो। टिएन इक्वल्स टु कति दियो साथीहरू? 84 दियो भने टिएन इक्वल्स टु फर्मुला के हुन्छ? जेनरल टर्मको ए प्लस एन माइनस 1 के हुन्छ? डी हुन्छ। यहाँसम्म बुझ्नुभयो कि नै साथीहरू? अब 84 इक्वल्स टु कति भयो त साथीहरू? ए भनेको कति छ हेर्नुहोस् त, ए भनेको 4 नै छ, प्लस कति त हेर्नुहोस् त, एनको भ्यालु कति, एनको भ्यालु कति हुन्छ साथीहरू हेर्नुहोस् त, एनको भ्यालु दिएको छ छैन। एनको भ्यालु तपाईँले के गर्नु पर्यो? निकाल्नु पर्यो। एन माइनस कति 1, डीको भ्यालु कति छ हेर्नुहोस् त, डीको भ्यालु पनि 4 छ। यहाँसम्म बुझ्नु भइरहेछ नि होइन? बुझ्नु भइरहेछ कि छैन? ल त्यसो भए हामीले हेर्नुहोस् त यसमा के गर्छौँ, 84, अब यतापट्टि इक्वल्स टु 4, हेर्नुहोस् त 4 प्लस कति 4 एन हो, 4 एन, अब 4ले माइनस कति 4 भयो, यो 4सँग यो 4 के भयो त साथीहरू? क्यान्सल कट भयो हो। त्यसो भए अब हाम्रो कति आयो त साथीहरू? 84 आयो, इक्वल्स टु कति आयो त? 4 एन भयो हो। एनको भ्यालु कति आउन सक्दो रहेछ त? अब एनको भ्यालु हेर्नुहोस् त, एन इक्वल्स टु कति आयो त साथीहरू? 84 बाई कति त? 4 भनेको कति हो लेख्नुहोस् है कमेन्टमा। एनको भ्यालु there 4 कति आयो त भन्ने कुरो, 84 बाई 4 भनेको कति, 8 कसरी आयो अड पोजिसनल नम्बरमा भनेर। यसको लागि हामीले कसरी जाने भने एउटालाई छोडिदिने क्या, अड पोजिसनल नम्बर भने पनि के गर्ने त त्यो कुरो थाहा पाउनु। जस्तै यसलाई छोडेँ, ग्यापिङ हेर्नुहोस् है, यो 4लाई लिएँ अनि 8लाई लिएँ हो। अब हेर्नुहोस् त यो 6 छोडेँ, अब यो दुईटालाई लिएँ, अब 10लाई छोडेँ, फेरि के त 12लाई लिएँ, अब यहाँ आउने भ्यालुलाई छोड्छु, त्यसपछि अर्को भ्यालुलाई लिन्छु क्या। त्यसरी अड पोजिसनल नम्बरलाई त्यसो गर्न सकिन्छ है साथीहरू। इभन भनेको हामीले के लिन्थ्यौँ? 6 10 त्यसरी लिन्थ्यौँ क्या है, छोडेर लिन्थ्यौँ, त्यो कुरो बुझ्नु पर्यो। 84 बाई कति रहेछ साथीहरू? 4 रहेछ भने हाम्रो कति आयो त? एनको भ्यालु कति हो टर्ममा रहेछ? 21औँ टर्ममा रहेछ। यति कुरो हामीले के गर्नु पर्यो? जान्नु पर्यो है। बुझिन्छ कि नै? लेख्नुहोस् त कमेन्टमा, बुझ्नुभयो कि नै साथीहरू? यो अलिकति लामो क्वेसन छ, तपाईँलाई सोध्ने खालको मोडेल सेटमै दिएको फर्स्ट नम्बरकै क्वेसन हो यो, बुझ्नुभयो? यति कुरो बुझियो कि नै? लेख्नुहोस् अब कमेन्टमा, लेख्नु त, लेख्नु कमेन्टमा। अब म च्याट खोलिदिन्छु ल, ल लेख्नुहोस् त कमेन्टमा। ल बुझियो कि बुझिएन? सर यो 2 मार्क्समा आउँदैन, 5 मार्क्समा आउँछ साथीहरू। 5 मार्क्स पनि धेरै हो है यो क्वेसनलाई, 5 होइन 6-7 मार्क्समा सोधेको क्वेसन हो यो हुन चाहिँ।
7 जति मार्क्समा सोध्छ, तर हामीलाई 5 मार्क्सभन्दा माथि जाँदैन। तर यति कन्सेप्ट चाहिँ बुझ्नु पर्यो, जरुरी छ क्या, बुझ्नुभयो? तपाईँलाई डी भन्दा माथि जाँदैन, यहाँ त ईसम्म दिएको छ नि त, डी क्वेसनमा आयो भने के त डीसम्म मात्रै सोध्छ, बुझ्नुभयो? तर यो क्वेसन त हामीले के गर्नु पर्यो, बुझ्न जरुरी पर्यो नि त है, बुझ्नुभयो? ल 4n minus 3 हुँदैन सर भन्नुभयो, भित्र मल्टिप्लाई गर्दा, जस्तै हेर्नुहोस् त 4n minus 1, जस्तै यस्तो 4ले मल्टिप्लाई गर्दा 4ले मल्टिप्लाई गर्दा कति भयो, 4n हो। अब 4ले 1लाई मल्टिप्लाई गर्दा कति भयो त साथीहरू, 4 इन्टु 4, यो 1 इन्टु 4 गर्दा 4 नै भएन। कस्तो कुरो बुझ्नुभयो तपाईँले? 4n minus 3 कहाँबाट ल्याउनु भयो? 4n minus 3 हुँदैन सर, भित्र मल्टिप्लाई गरेपछि भन्नुभयो। 4n भनेको कसरी ल्याउनु भयो 4n minus 3? अब तपाईँले त्यो कुरो के गर्नु पर्यो, अड नम्बर जान्नै पर्यो। यसको लागि अड नम्बर जान्नुभन्दा पनि तपाईँले के गर्नुहोस् भने अड पोजिसनल नम्बर भनेको एउटालाई ग्यापिङ, पहिलो नम्बरबाट सुरु गर्नुहोस्। इभन भनेको कसरी सुरु गर्नुहोस् त, लास्टमा हेर्नुहोस् त, अड पोजिसनल नम्बर भन्यो भने अगाडिबाट एउटा स्टेप छोडेर गर्ने, जस्तै इभन पोजिसनल नम्बर भनेको अगाडिकोलाई छोडिदिने अनि त्यसपछि सुरु गर्दा भयो है, तपाईँले कन्ठै गर्नु परेन। बुझ्यो साथीहरू? यहाँसम्म डाउट कसैलाई छ? डाउट छ भने भनिदिनुहोस्। बुझ्नुभयो कि नै यो क्वेसन? मजाले बुझ्नुभयो? ल लास्टको बुझ्नु भएन कहाँ, कुन चाहिँ लेख्नु त कमेन्ट, लास्टको कुन बुझ्नु भएन? लास्टको मैले के गरेँ भने टिएनको भ्यालु त हामीलाई कति औ पदको मान यति छ भनेको छ, पद त हामीलाई दिएको छ कि छैन, 84 दिएको छ कि छैन, त्यही राखेको क्या, पद त दिएको छ। अब एनोदर सिक्वेन्स भनेको अर्को नयाँ सिक्वेन्स बनाउने, त्यो पहिलेको सिक्वेन्सबाट नयाँ बनाउने भनेको क्या खासमा यसले चाहिँ है, पहिलाको सिक्वेन्सबाट नयाँ बनाउने भनेको जस्तै यो 4 भयो, यो 6लाई छोड्ने, 8 भयो, फेरि 10लाई छोड्ने, 12 जाने, बुझ्नुभयो? अड पोजिसन नम्बर भन्यो भने त्यसरी सुरु गर्ने हो। अब त्यसको पद भनेको यो पहिलो पद भनेको 4 भयो, दोस्रो हेर्नु त कमन डिफ्रेन्स भनेको यो T2, यो T2 हो, यो के हो त T1 हो। T2 minus T1 गर्दाखेरि 4 आएको। अब त्यसो गर्दा एकर्डिङ टु क्वेसनमा हामीलाई टिएनको भ्यालु दिएकै छ है, टिएनको भ्यालु दिएको छ, त्यही अनुसारको हामीले जेनरल टर्मको औ पद भन्यो नि त, औ पद भन्यो भने हामीले के त 1% मात्रै लाउने, तपाईँलाई मात्रै तोकेर दिएको छ, तर क्वेसनमै के त 84 दिएको छ भने तपाईँले तोक्न मिल्यो है, बुझियो? ल इभन भनेपछि के गर्ने भन्नुभयो? इभन भनेपछि त्यत्रो भनिन साथी, हेर्नुहोस् त, इभन भनेपछि यो 4लाई हेर्नुहोस् त, यो 4लाई छोडिदिने, 6 लिने हो, अब 10 लिने, सरी 10 लिने, बुझ्नुभयो? यो 4लाई छोडिदिने, 6 लिने, 10 लिने, अब यो 12लाई छोडिदिने, अर्को सङ्ख्या लिने, बुझ्नुभयो? ल यहाँ कसरी आयो भन्नुभयो? एन इक्वल्स टु एनको भ्यालु 84 होइन, कस्तो नबुझ्नुभयो? एनको भ्यालु 84 भनेकै होइन, मैले 21 आयो एनको भ्यालु। 84 त हामीलाई के त टिएनको औ पदको मान यति छ भनेको छ नि त, टिएनको भ्यालु चाहिँ हामीलाई कति त 84 दिएको हो साथी, बुझ्नुभयो? ल अब त क्लियर हुनुभयो कि नै, बुझ्नुभयो? ल हो सर भन्नुभयो, ठिक छ। ल बुझ्नुभयो कि छैन त्यो कुरो गरौँ है। ल बुझियो? ल मजाले बुझ्नु पर्यो है साथीहरू। ल आजलाई यति गरौँ साथीहरू। के छ क्लास राम्रो लागेको छ कि छैन? ल एकचोटि कमेन्ट लेख्नुहोस्। ल क्लास राम्रो लागेको छ कि छैन साथीहरूलाई? केही कुरा बुझिएको छ कि छैन? एकदमै राम्रो भन्नुभयो। ल ल एक्सलेन्ट भन्नुभयो। ल आज हामीले अर्थमेटिक मात्रै गरौँ, 2-3 दिन अर्थमेटिकलाई लिएर गयो भने, अर्थमेटिक सिक्वेन्सलाई लिएर गयो भने ब्यालेन्स मिल्छ, अनि ज्योमेट्रीमा जान्छौँ है साथीहरू। अप्सनललाई पनि काम एकदम, अप्सनललाई पनि हामीले अप्सनलमा यहाँभन्दा सजिला क्वेसन अप्सनल म्याथमा छन्, तर सी म्याथमा अलिक गाह्रै छ सिक्वेन्स एन्ड सेरिज है, बुझ्नुभयो? ल सी म्याथमा अलिक गाह्रै सोध्छ सिक्वेन्स एन्ड सेरिजबाट। ल आजलाई यति गरौँ। ल गुड नाइट, नमस्ते सम्पूर्ण साथीहरूमा है। ल मिटिङ अफ गर्ने, इन गर्ने, यो अफ गर्ने। के हो पुरै यति आइहाल्यो।